नमस्कार। विश्वको शक्तिशाली राष्ट्र संयुक्त राज्य अमेरिका, यो सबैलाई थाहा छ र धेरै वर्षदेखि संयुक्त राज्य अमेरिकाको दबाबमा हामी विश्व परेका छौँ। सबै कुरा उसले हेर्छ। युएन अमेरिकाकै हाताभित्र न्युयोर्कमा छ। युएनलाई बढी से बढी आर्थिक सहयोग गर्ने पनि अमेरिका हो। त्यस्तै युएन अन्तर्गतका WHO अथवा अरू धेरै अर्गनाइजेसन छन्, युनिसेफ, त त्यसलाई पनि सबै अमेरिकाले नै हेर्ने हो। र विश्वको चाहिँ नि मतलब के भने सबै युद्ध गतिविधिलाई नै अमेरिकाले निहाल्ने गर्छ र धेरै अमेरिकाकै चाहिँ नि साथबाट कोही माथि गएका छन् राष्ट्रहरू, कोही तल गएका छन्। यो सबैलाई थाहा छ। हामी पनि अमेरिकासँग कहिले नजिक छौँ र कहिले टाढा छौँ। अहिले अमेरिका र हाम्रो सम्बन्ध स्थापित भएको पनि पद्म शमशेरको समयमा हो। त अहिले 77 वर्ष पुरा भइसक्यो। त अमेरिकासँग हाम्रो सम्बन्ध राम्रो छ, किनभने हामी ठिक्कै विपरीत गोलार्धमा छौँ। उहाँ रात हुँदा यहाँ दिन हुन्छ, यहाँ दिन हुँदा उहाँ रात हुन्छ र 12 घन्टाको फरक छ। त्यसैले पनि धेरै टाढा भए तापनि हामी नजिकका मित्रकै रूपमा आज 77 वर्षदेखि बसिआएका छौँ। र अहिले मैले यो किन यो विषय लिएको भने अहिले भर्खरै 2025 जनवरी 20 अर्थात् हिजो, आज 21 हो, त विधिवत राष्ट्रपति पदको शपथ ग्रहण गरे 47औं राष्ट्रपति। त अहिले उनी दोस्रो पटक राष्ट्रपति भएका हुन्। यसअघि 4 वर्ष अगाडि पनि उनी राष्ट्रपति थिए र उनको नारा थियो प्रवासीलाई त्यसमा विस्थापित गर्ने र स्वदेशीलाई र विकास गर्ने। तर त्यो नारा नारामै रह्यो, 4 वर्ष त्यत्तिकै हल्लिँदा हल्लिँदै गयो। उनले त्यही बखतमा एउटा बाचा लिएका थिए कि मेक्सिको पुरा एरियामा बार हाल्छु अथवा पर्खाल राख्छु अथवा तारबार गर्छु भन्ने थियो, त्यो पनि गर्न सकेनन्। र मेक्सिकनहरूलाई, अप्रवासी मेक्सिकनहरूलाई बाहिर पठाउँछु भन्ने काम पनि उनले गर्न सकेनन्। तर अहिले आएर सर्वप्रथम उनले हिजो जब शपथ गरे, पहिलो सिग्नेचरमै अप्रवासीहरूलाई बाहिर निकाल्ने उनले निर्णय गरे र मास डेपुटेसन। त यसको मतलब मेक्सिकनलाई मात्र होइन, अफ्रिकनहरू, एसियनहरू, चाइनिजहरू र अन्य देशका, अन्य मुलुकका, दक्षिण एसियाका, दक्षिण अमेरिकाका मान्छेहरू पनि जो इलिगल गैर कानुनी तरिकाले जो बसेका छन् तिनलाई डेपुटेसन गर्ने र पहिलो नै सिग्नेचर तिनले गरे। यो चाहिँ ठुलो बोल्ड चाहिँ मतलब उनको बनायो। त्यति मात्र होइन, एउटा उनले अर्को एउटा पनि निर्णय के गर्यो भने अमेरिकाको संविधान अनुसार जुनसुकै व्यक्ति, जहाँ कोही व्यक्ति भए पनि यदि अमेरिकामा त्यो जन्मिन्छ भने अमेरिकाको माटोमा जन्मेको मान्छे जन्मसिद्ध नागरिक हुन्छ, त्यसमा कसैले रोक्न सक्दैन भनेर संविधानमा लेखिएको छ। र त्यही अनुसार आजसम्म धेरै अप्रवासीहरूका सन्तानहरू अमेरिकामा जन्मेका छन् र अमेरिकन नागरिक बनेका छन् र केही अमेरिकन नागरिकहरू ठुलो ओहदामा राष्ट्रपति पनि भएपछि, जस्तो उदाहरणको लागि बाराक ओबामा। र उनी अमेरिकी, उनका बाउ अमेरिकी थिएनन्, अफ्रिकन थिए, तर आमा अमेरिकन थिए र उनी त्यहाँ जन्मेका थिए। जन्मेको आधारमा जन्मसिद्ध नागरिक पाए र राष्ट्रपति पनि बने। तर अहिले आएर डोनाल्ड ट्रम्पले सबभन्दा पहिलो सिग्नेचर के गर्यो भने अब यो नेपालभित्र, अमेरिकाभित्र जन्मने जन्मसिद्ध नागरिकलाई पनि नागरिकलाई रोक्ने। अब यस्तो कुरो गरे कि उनले संविधान नै बदल्नु पर्ने कुरो गरे। त्यो संविधान बदल्न सक्ने उनको हैसियत छैन, किनभने संविधान बदल्नको लागि ठुलो मत 2/3 बहुमत चाहिन्छ कङ्ग्रेसमा। अब त्यो उनीसँग छैन, तर पनि होल्ला मचाउन चाहिँ उनी सिपालु छन्। अमेरिकाको संविधान बदल्नु भनेको सानो कुरा होइन, कुनै पनि कमा फुल स्टप पनि बदल्न गाह्रो छ त्यहाँ। र सानो छ, थोरै छ, सलिड छ, जो सयौँ वर्षदेखि चलिआएको छ।
त्यसमा कसैले हस्तक्षेप गर्न मिल्दैन। अमेरिकाको अरू देशको संविधानभन्दा बेग्लै संविधान छ, किनभने अमेरिकामा अप्रवासीहरू गएर नै अमेरिकन भएका हुन्। त्यो कुरो उहाँले बिर्सिनु भयो, किनभने अमेरिकाको जो मतलब के भने स्ववासी छन् ती मान्छे अल्पसङ्ख्यामा पुगिसके, जसलाई रेड इन्डियन पनि भनिन्छ। रेड इन्डियन किन भनेको राता भएका हुनाले ती इन्डियन हुन् कि भनेर चाहिँ नि यो युरोपियनहरूले नामाकरण गरेको भाषा हो त्यो। तर त्यहाँका स्ववासीहरू, त्यहाँका भूमिपुत्रहरू, त्यहाँ जन्मिने व्यक्तिहरू अहिले अल्पसङ्ख्यामा पुगिसके। अब ती बाहेकका जति पनि यी खैरे, कुइरे, काला अथवा चाहिँ नि नाक थेप्चिएका, आँखा घोप्टिएका जति पनि छन् अमेरिकनहरू, त्यो सबै बाहिरबाट गएका हुन्, यो पक्का हो। त्यसैले अमेरिकाको जाति विविध जाति हो। त्यस कारणले त्यो विविध जातिलाई एकमुष्ट एकै चाहिँ नि केन्द्रमा राख्नको लागि अमेरिकाले आफ्नो संविधानमा त्यो एउटा भनेको कि यो मुलुकमा जन्मिने व्यक्ति अमेरिकन हुन्छ, अमेरिकन माटोमा जन्मेको मान्छे अमेरिकन हुन्छ। अनि त्यसैले उनीहरूले भन्छन् नि हामी अमेरिकन हौँ, we are American भन्छन्। त्यो एउटा बडो ठुलो चाहिँ नि एउटा देशप्रतिको स्नेह, देशप्रतिको माया, मातृभूमि, जसलाई मातृभूमि भने जुन भूमिमा आफू पैदा भयो त्यो त्यसको सम्मान हो। त अब त्यस्तो कुरालाई पनि डोनाल्ड ट्रम्पले के भन्यो भने अब यो पनि हामी संशोधन गर्छौँ र भूमिपुत्रलाई हामी अमेरिकन मान्दैनौँ भने त्यो चाहिँ नि सम्भवै छैन। अहिले मैले भने, अहिले मैले 2025 को आज जनवरीको 22 मा म बोल्दैछु, उनको कार्यकाल 4 वर्ष रहन्छ। कुनै हालतले पनि ट्रम्पले त्यो चाहिँ नि संविधान बदल्न सक्दैनन्। यो परम्परादेखि चलिआएको जन्मसिद्ध जो नागरिक छ, भूमिमा जन्मेको मान्छे नागरिक हुन्छ, त्यो चाहिँ नहट्नु राम्रो हो, हटाउन पनि सक्दैन भन्ने कुरा पक्का हो। अब बाँकी र अप्रवासीलाई चाहिँ डिपुट गर्ने कुरा, मास डेपुटेसन भनेको छ त्यसले भनेको एकजना दुईजना होइन, अब पुरै चाहिँ नि मतलब के भने अमेरिकाभरिका मान्छेलाई चाहिँ डिपुट गर्ने। कहाँ डिपुट गर्ने त, कहाँ जान्छन् तिनीहरू, कसरी? तिनीहरूको घर छैन, 20औं 50औं वर्षदेखि बसिरहेका छन्, तर त्यो मान्छेलाई कहाँ पठाउने? मेक्सिको, चीन, अफ्रिका, एसिया कहाँ पठाउने? त्यो पनि त भूमि हुनु पऱ्यो नि, उनीहरूको त केही छैन, लिगल पो भएन, लिगलाइज पो भएन नि त। तर हुन त त्यहीँको त्यहीँ परिश्रम गरेर त्यहीँ चाहिँ बाँचिरहेका छन्, कोही मरि पनि सके भने त्यस्तो किसिमको निर्णय गर्नु राम्रो थिएन। तर यतातिर युद्ध विरामको लागि हस्ताक्षर गर्छु भन्ने जुन कुरा गरिरहेका छन् त्यो राम्रो कुरा हो। वास्तवमा विश्वमा युद्ध चम्काउने पनि अमेरिका हो, युद्ध समाप्त गर्ने पनि अमेरिका हो। युद्ध अमेरिकाको कारणले विश्वभरि युद्ध चम्केको छ र अमेरिकाकै कारणले शान्ति पनि छाएको छ र उनले शान्तिको लागि प्रयत्न गरून्, हाम्रो शुभकामना छ, उनको कार्यकाल राम्रो होस् र उनले डिपुटेसनमा इलिगल भएको मान्छेलाई डिपुट गरून्, त्यसमा उनको राष्ट्रियता हो, राष्ट्रवादिता हो र उनले त्यो जुन राष्ट्रवादिता बोले त्यो सलाम छ उनलाई, किनभने राष्ट्रहितको लागि उनले बोल्नै पर्छ, बोले। तर मास डिपुटेसन भनेर चाहिने नचाहिने सबैलाई चाहिने मतलब के भने एउटा अन्याय अत्याचार गर्दै सबै डिपुट गर्ने हो भने त्यहाँ एउटा ठुलो फेरि हङ्गामा हुन्छ र त्यसले राम्रो सन्देश दिँदैन। र त्यसैले म अलिकति उनी अलि आफ्नो कुरा राख्ने अलि सन्की खालका पनि मान्छे छन्, बोलिदिइहाल्छन् काम नपुगे पनि। पहिलेको चाहिँ नि मतलब राष्ट्रपति पद सम्हाल्दा पनि धेरै कुरो बोले उनले, कुनै कुनै कुरा पुर्याएनन्, तर अहिले पनि धेरै कुरो बोलेका छन्, कुनै कुरा नपुग्न नि सक्छ। तर हामी के चाहन्छौँ भने एउटा विश्वको शक्तिशाली राष्ट्रले त्यसरी बोल्नु हुँदैन, बोलिसकेपछि पुर्याउनु पर्छ। र उनले बोलेको एक बोलीले हाम्रो लाखौँ करोडौँ चाहिँ मान्छेको ज्यान जान सक्छ, लाखौँ करोडौँ मान्छेको ज्यान बस्न पनि सक्छ। त्यस कारणले हाम्रो शुभकामना छ। अब भगवान्सँग प्रार्थना गरौँ कि उनले त्यस्ता नचाहिने कुराहरू नबोलुन्, मानव हितको लागि कुरा गरून्, ह्युमेनिटीको लागि कुरा गरून् र आजदेखि आजसम्म चलिआएको युएन युनाइटेड नेसनको चाहिँ नि जगेर्ना गरून्। युनाइटेड नेसनले जुन WHO को चाहिँ नि मतलब के भने काम पार्ट निर्वाह गरेको छ त्यो कन्टिन्यू गरोस्, अघि पनि कन्टिन्यू नगर्ने किसिमको कुरा गरिरहेछन्, त्यसैले त्यो गरून् भन्ने हाम्रो शुभकामना छ। हस्, धन्यवाद।